नेपालका गृहमन्त्री सुदन गुरुङले आज बुधबार राजीनामा दिएका छन्। यो कुरा पूर्ण रूपमा सत्य हो। उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै स्पष्ट लेखेका छन्। मिति 2082 साल चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेदारी इमान्दारपूर्वक सम्हाल्दै आएको थिएँ। तर पछिल्ला दिनमा मेरो सेयर लगानी सम्बन्धी नागरिक स्तरबाट उठेका प्रश्न र टिप्पणीले मलाई गम्भीर रूपमा लिएको छु। उनले नैतिकताको आधारमा राजीनामा दिएको बताएका छन्। मुख्य कारण हो धितोपत्र कारोबार सम्बन्धी कुसुरमा पक्राउ गरेका व्यवसायी दीपिका भट्टसँग जोडिएको कम्पनी उनको संस्थापक सेयर रहेको विवाद। यो विवादले स्वार्थको द्वन्द्व कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखाएको भन्दै उनले छानबिन निष्पक्ष बनाउन पदबाट अलग भएको घोषणा गरेका छन्। पदभन्दा ठूलो नै नैतिकता हो, उनको भनाइ छ। प्रधानमन्त्री बालेन शाहले अहिले गृह मन्त्रालयको जिम्मेवारी आफै सम्हाल्ने भएका छन्। यो राजीनामा जेनजी आन्दोलन सुशासनको मागलाई सम्मान गर्दै दिएको कदम मानिएको छ। धन्यवाद।